कहिलेकाहीँ जीवनमा यति धेरै कठिन समयहरू आउँछ कि हामीलाई लाग्छ अब जीवन नै सम्भव छैन, तर त्यही कठिनाइभित्र लुकेको हुन्छ सम्भावनाका अनेकन किरणहरू। भन्ने गरिन्छ यो संसारमा कुनै पनि यस्तो समस्या छैन जसको समाधान नै नहोस्। वास्तवमा यो एकदमै सही पनि हो। कतिपय समस्याहरूको समाधान यो प्राकृतिक नियम नै हो भनेर बुझ्नु नै त्यसको समाधान हुन्छ भने कति समस्याहरूको समाधान भने हामीले आफैले मेहनत गरेर, डटेर, सङ्घर्ष गरेर समाधान ल्याउन सकिन्छ। हामी सबैलाई सफल हुन मन लाग्छ, तर सफल त्यस्ता व्यक्तिहरू मात्र हुन्छन् जसले आफ्नो सपनामा विश्वास गरेका हुन्छन् र सङ्घर्ष गर्न एकदमै तयार हुन्छन्। के तपाईँहरूलाई लाग्छ कि मान्छेले सफलता प्राप्त गर्नका लागि उसँग पर्याप्त पैसा हुन जरुरी छ, या त उसले आफ्नो सफलतामा काम गर्नका लागि अनुकूल समयको प्रतीक्षा नै गर्नुपर्ने हो त? कि त ऊ जुन अवस्थामा छ त्यहीँबाट उसले सङ्घर्षका पाइलाहरू चाल्न सुरु गर्नुपर्छ? आज यी सबै प्रश्नहरूलाई समेट्न सक्ने एउटा कथा सुनाउन गइरहेको छु। म आज तपाईँहरूलाई शिवको सफलताको कथा सुनाउन गइरहेको छु। यो कथा केवल कथा होइन, यो सङ्घर्षदेखि सफलतासम्मको यात्रा हो। शिवको बाल्यकाल नै सङ्घर्षको कहानी थियो। गाउँको झुग्गी घरमा जन्मिएको उसले आँखा खोल्दै देखेको थियो गरिबीको कठोर यथार्थ। बुबाको अकाल मृत्युले उसको किशोर अवस्थामै मनमा गहिरो चोट पार्यो। आमा डायबिटिज र हृदयरोगले ग्रस्त थिइन् अनि घर चलाउन उसले कक्षा 10 पछि पढाइ छोड्नु पर्यो। भोक, रोग र ऋणको अँध्यारोमा उसले आफ्नो भाइ बहिनी र आमालाई हेरचाह गर्दै दिनमा कठिन रातमा पनि सपना देख्न छोडेन। एक दिन उसले गाउँको चौरमा सानो चिया पसल खोल्ने निधो गर्यो। आमाको गहना बेचेर उसले केही रकम जुटायो। पहिलो दिनमा मात्र 3 जना ग्राहक आए, तर शिवले हिम्मत हारेन। उसले चियामा मिठो स्वाद, ग्राहकप्रति आदर र सफाइमा ध्यान दियो। स्कुल जाने विद्यार्थीहरू, कामदारहरू र यहाँसम्म कि यात्रुहरू पनि उसको पसलको नियमित ग्राहक बन्न थाले। चिसो हावामा उसले ग्राहकलाई निशुल्क पानी दिने, राति 10 बजेसम्म पसल खोल्ने त्यागले उसलाई चिनिएको थियो। 2 वर्षको अथक मेहनतपछि उसले पहिलो पटक आफ्नो घरमा सिमेन्टको छाना लगायो। यो सफलताले उसलाई ठूलो सपना देखायो। उसले बैंकबाट लोन लिएर गाउँको मुख्य बजारमा शिव भवन नामक रेस्टुरेन्ट खोल्यो। आज उसले 15 युवालाई रोजगारी दिएको छ। उसको व्यवसायले स्थानीय कृषकबाट सामग्री खरिद गर्न थाल्यो, जसले गाउँको अर्थतन्त्रमै परिवर्तन ल्यायो। शिवको यात्रा सरल थिएन। एकपटक ऋण तिर्न नसक्दा उसको पसल बन्द हुने अवस्थामा आयो, तर ग्राहकहरूले उसलाई चन्दा उठाएर बचाए। आज पनि उसले प्रत्येक ग्राहकलाई धन्यवाद भन्न छोड्दैन। उसको सफलताको रहस्य के हो भने उसले कहिल्यै आफ्नो मानवतालाई व्यवसायभन्दा माथि राखेन। अस्पताल खर्च, भाइको इन्जिनियरिङ पढाइ र बहिनीको विवाह सबै उसले आफ्नो मेहनतले पुरा गर्यो। सपना देख्ने साहस र त्यो पुरा गर्ने जुनुन हो सफलताको आधार, शिवले आज युवाहरूलाई भन्छ। उसको कथा सुन्दा कसैलाई पनि विश्वास हुँदैन कि त्यो चिया बेच्ने केटा आज लाखौंको टर्नओभर गर्ने उद्यमी बन्ला। शिवको मुटुको धड्कनमा बसेको सङ्घर्षको इतिहास नै उसको असल समयको प्रेरणा हो। पक्कै पनि मान्छेले सफलता प्राप्त गर्नका लागि अनुकूल समयको प्रतीक्षा गर्नु नपर्ने रहेछ। आजको कथा यहीँ सकिएको छ। तपाईँहरूले पक्कै पनि अघि मैले भनेको प्रश्नहरूको उत्तर यस कथामा भेट्नुभयो होला। यो मात्र शिवको कथा नभइकन हाम्रो वरिपरि देखिएका अनेकन पात्रहरूको कथा हुन सक्छ। उसले गर्न सक्छ भने मैले पनि गर्न सक्छु भन्ने हिम्मत हामीभित्र पनि हामीले ल्याउन सकिन्छ र सफलता प्राप्त गर्ने सम्भावना हामीभित्रै हुन्छ। आजको यस कथा लेखेर मलाई वाचन गर्ने अवसर दिनुहुने कौशल श्रेष्ठज्यूलाई पनि धेरै धेरै आभार व्यक्त गर्दै म हेल्जिना राई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।